हामी चाहिँ अहिले इन्डियाको द्वारिकाको ऱ्याडिसनमा चाहिँ छौँ। एकदमै राम्रो छ, चिसो छ, गर्मीमा पनि एकदमै रमाइलो छ। यो चाहिँ ऱ्याडिसनमा हो, द्वारिकाको ऱ्याडिसन एकदम रमाइलो छ। ऱ्याडिसन्स ब्लू एकदमै रमाइलो छ, एकदमै सेफ छ। हामी चाहिँ राति यहाँ यसो बाहिर निस्केका थियौँ घुम्नको लागि। यो चाहिँ इन्डियामा एकदम रमाइलो छ। यो चाहिँ ऱ्याडिसन ब्लू हो। It's very nice. यहाँ चाहिँ इन्ट्रान्स छ, मेन इन्ट्रान्स एक्जिट चाहिँ यतापट्टि छ। सो रमाइलो लागेको छ। र यहाँबाट चाहिँ हामी भित्र इन गर्दैछौँ। यो चाहिँ बाहिरको आउटसाइड हो, एकदमै रमाइलो छ ऱ्याडिसन। यो चाहिँ अर्को चाहिँ ऱ्याडिसन्सको डाइनिङ हल हो। एकदम रमाइलो छ, यहाँनिर पानी पनि छ। तपाईँहरूले चाहिँ बुकिङ गरेपछि यहीँ गएर ब्रेकफास्ट गर्नु पाउनुहुन्छ र ट्रेडिसनल लन्चहरू चाहिँ तपाईँहरूले अर्डर गर्नुपर्ने हुन्छ। लाइभ म्युजिकहरू हुन्छ रातमा है। यो चाहिँ दिनको टाइम हो। एकदम रमाइलो भइरहेको छ र गीत पनि एकदम राम्रो गाउनुभएको छ उहाँले। सो उहाँलाई नाम दिन चाहन्छु। म छु, मसँग मेरो फ्यामिली हुनुहुन्छ। चाहिँ हामी कान्ति विशेष बस हामी चाहिँ दिल्ली गएका थियौँ रिसेसको लागि हामी बसिरहेका छौँ। भेरी नाइस, धेरै प्रकारको खानाहरू छन्। एकदम मिठो छ खाना पनि यहाँको है। रमाइलो छ, रमाइलो भइरहेको छ। डिफ्रेन्ट डिफ्रेन्ट अब तपाईँलाई खान मन लाग्ने चिजहरू छानेर खान सक्नुहुन्छ। It's very good, very nice. भेजलाई भेज पनि छ, ननभेजलाई ननभेज पनि छ। यो चाहिँ खानाहरू मिठै छ, मिठै छ भन्दा पनि मिठो छ, एकदमै मिठो लाग्यो र बस्नलाई चाहिँ एकदम पिसफुल र यहाँको भ्यू चाहिँ एकदमै राम्रो छ। ट्रेनहरू चाहिँ गएको र एकदम हरियाली छ। यो चाहिँ द्वारिकाको ऱ्याडिसन ब्लू हो। एकदमै रमाइलो देखिन्छ यहाँबाट चाहिँ। ट्रेन आएको गएको सबै देखिन्छ। एकदमै रमाइलो छ, एकदमै रमाइलो। यहाँको भ्यू चाहिँ एकदमै रमाइलो लाग्यो हामीलाई चाहिँ। एकदमै सबै देखिन्छ वरिपरि, एकदमै रमाइलो छ। एकदमै रमाइलो छ र हामी चाहिँ कोठाबाट यसरी यहाँ झ्याल खोलेर एकदमै रमाइलो गरेर बाहिरको दृश्य हेर्दा चाहिँ एकदमै एकदमै रमाइलो र शान्त देखिन्छ। र दिल्लीमा पनि यस्तो ग्रिनरी छ भनेर भन्नेहरूको लागि चाहिँ यो एकदमै राम्रो भ्यू छ भन्न चाहन्छु। र रुखहरू धेरै नै छन् र अरू बेलामा पनि अलिकति चिसो चिसो हुन्छ। यसलाई एकदमै रमाइलो र चिसो चिसो छ। नुहाएर अनि बाहिरको भ्यूहरू चाहिँ धेरै राम्रो देखिने भएको भएर यहाँबाट चाहिँ निस्किनै मन लाग्दैन र यहीँबाट सबै दिल्ली चाहिँ एकदमै हेर्न मन लाग्छ। एकदमै राम्रो छ। यो द्वारिका एरिया हो, भेरी नाइस द्वारिकामा। अनि हामी चाहिँ नुहाइधुवाइ गरेर फेरि स्विमिङ पुलतिर लाग्यौँ। यहाँको स्विमिङ पनि एकदमै राम्रो छ। परपट्टि चाहिँ ज्याकुजी पनि रहेछ। ज्याकुजी पनि गऱ्यौँ र बाहिरको चाहिँ एकदमै वेदर पनि एकदमै राम्रो, हावा लागिरहेको चिसो चिसो छ। चिसो चिसोमा पनि हामी चाहिँ स्विमिङ गरिरहेका छौँ। एकदमै राम्रो छ। स्विमिङबाट बाहिर निस्किन नै मन लाग्दैन, एकदम रमाइलो। तर धेरै क्राउडेड छैन स्विमिङ पुलमा, फ्यु मान्छेहरू मात्र हुनुहुन्छ र भिडियो खिच्नलाई स्विमिङ पुलमा चाहिँ अलाउ छैन। तर पनि यहाँ मान्छे नभएको कारणले गर्दा चाहिँ हामीले अलिअलि भिडियो खिच्यौँ, किनभने स्विमिङ पुलमा चाहिँ मान्छेहरू अरू अरू पनि आउने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति के अरे, भिडियो नखिच्ने, नखिच्दै राम्रो हुन्छ। तर पनि हामीले चाहिँ यहाँ मान्छे नभएको कारणले गर्दा चाहिँ अलिअलि भिडियो खिचेर इन्जोय गऱ्यौँ। लास्टमा चाहिँ ज्याकुजी छ, ज्याकुजी पनि गरेर, स्विमिङ गरेर हामी चाहिँ एकदम रमाइलो गरिरहेका छौँ। एकदमै रमाइलो भइरहेको छ स्विमिङ पुलमा। पछाडि पनि भ्यू देखाउँछु। ब्याक साइड हो, मेरा नानी चाहिँ हेरिराख्नु भएको छ। हामी चाहिँ स्विमिङ गरिरहेका छौँ। नानी चाहिँ स्विमिङ नगर्ने भनेर हेरिराख्नु भएको छ। एकदमै रमाइलो भइरहेको छ यहाँ चाहिँ। कस्तो छ र हामी स्विमिङ खेलिसकेपछि माथि गयौँ। एकदम रमाइलो।
गरेर